बेल्चा के के छ त्यो लिएर आइदिनु होला। भोलि नै, भोलि बिहानै, भोलि चाहिँ तपाईँको अघि भने नि मैले, अरू बेला 6 बजी उठ्नुहुन्छ भने भोलि चाहिँ त 5 बजी उठ्नुहोस् है।
भोलि नै, भोलि ठ्याक्कै 7 बजे माथि उपस्थित सबैजना हौँ हामी।
अरू बेला 5 बजी उठेर काम गर्नुहुन्छ, भोलि चाहिँ 4 बजी उठ्नुहोस् तपाईँ। त्यति चाहिँ हामी योगदान गर्न सकौँ है। अन्य बाटो होइन, तपाईँको त्यो बाटो बाटो जस्तो नभइकन अहिले खोल्सी बगर जस्तो भएको छ। र त्यो बाटोको स्तरोन्नतिको लागि मैले वडा नगर सबैले हारगुहार गरेकै हो, नगरेको होइन। हिजो अस्ति पनि मैले नगरलाई गुनासो गरेँ, नगरपितालाई मैले गुनासो गरेँ, तपाईँहरूलाई पटक पटक 4 वर्षदेखि अहिलेसम्म मैले हारगुहार गरेँ, तपाईँले कान ठाडो पार्नु भएन। मैले श्रमदानकै अभियानबाट अहिले त्यो काम सुचारू गरेर 22 स्टेप पनि अहिले फड्को मारिसकेको भनेपछि उहाँलाई होइन। र यो आउने शुक्रबार चाहिँ अब अहिलेसम्म हामी गुवाबारीको श्रमदाताहरूबाट मात्रै हामीले गरिरहेका थियौँ, तर यो हप्ताको शुक्रबार चाहिँ कम्तीमा हामी 6 नम्बरभरिका श्रमदाताहरू जति छौँ, जति पनि श्रम संस्कृति पार्टीमा हामी आबद्ध छौँ, हामीले
नमस्कार, जय माटो।
एकचोटि श्रमदान गर्नको लागि कम्मर कस्छौँ। बिहान 7 बजीदेखि 11 बजीसम्म हो खास गरी हाम्रो श्रमदानको चाहिँ समय अवधि भनेको। अब 7 बजी भनेको 8 बज्न जान्छ। बिहानै नास्ता पानी गरेर आफ्नै घरमा नास्ता पानी खाएर तपाईँहरू सम्पूर्ण जति पनि श्रमदाता, महान श्रमदाता भन्छु म, भन्ने गरिरहेको छु मैले, किनभने घरको कामलाई पनि व्यवस्थापन गरेर थाँती राखेर समाजको निम्ति सारा मान्छेले चाहिँ तपाईँ देख्ने र भोग्ने चाहिँ जुन सदुपयोग गर्ने बाटोमा के योगदान गरौँ, के श्रम गरौँ भन्ने सोचका साथ यहाँलाई मैले निवेदन गरेँ। जसरी पनि यो 6 नम्बर वडाभरिमा हामी जति पनि यो श्रम संस्कृति पार्टीमा आबद्ध छौँ नि, सक्ने र भ्याउने, नसक्ने नभ्याउने म भन्दिनँ, सक्ने र भ्याउने र घरमा तपाईँको चाहिँ समय निकाल्न सक्ने जति पनि श्रमदाताहरू छौँ हामी जुटौँ। कम्तीमा एउटा हाम्रो प्रचार प्रसार पनि हो मात्र होइन, ऐतिहासिक रूपमा हामीले गरेको श्रम खेर नजाने गरी त्यो आउने हजारौँ पुस्ताले पनि टेक्ने हिँड्ने बाटो बनाइरहेको अवस्था हो। त्यसले गर्दाखेरि यो कर्मलाई महान कर्ममा भन्न चाहन्छु र यो कर्ममा सबैजना जुटिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूले यदि भ्याउनुहुन्न भने म भ्याउँदिनँ भन्नुहोस्, भ्याउँछु भने म आउँछु, म गर्छु भनेर तपाईँहरूले यदि प्रतिबद्धता जाहेर गर्नु हो भने म यहाँ लिपिबद्ध गर्न पनि चाहन्छु। यति नै भने मैले।
अनि हजुरलाई फेरि मैले क्वेसन दिइहालेँ। हाम्रो नगर टिमबाट चाहिँ जतिवटा वार्ड छ नि, हाम्रो 9वटा वार्ड होला होइन, नगर टिमबाट उठ्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउने शनिबार चाहिँ सबैजना उपस्थित हुने भन्ने खालको यो जानकारी पनि आइराखेको छ।
त्यो यस्तो हो, मैले तपाईँको कुरा बुझेँ मैले।
यो विषयमा चाहिँ हजुरलाई मैले थोरै यो भन्न चाहेँ।
त्यो यस्तो हो, हिजो अस्ति अस्तिको दिनको मिटिङमा के निर्णय पारित भएको छ भने, र मैले स्पष्ट मेरो के धारणा पेस गरिरहेको छु भने, अहिलेसम्म गुवाबारीमा हामी एक्लैले गरेका थियौँ। गुवाबारी दुईवटा टोललाई एउटा कम्बाइन हामीले एउटा गाउँ कमिटी बनाएको छ, त्यही गुवाबारीकै एउटा चाहिँ होइन क्षमताको आधारमा हामीले गरेका थियौँ। अब यो हप्ता हामी पुरै 6 नम्बरभरिको हाम्रा चाहिँ जति पनि माटो प्रेमी होइन, विकास प्रेमी, न्याय प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी अनुरोध गरेर हामी वडा स्तरबाट गर्छौँ भनेको छु मैले आफ्नै 6 नम्बरभरिबाट होइन। र यो आउने शनिबार होइन, अर्को आउने शनिबार चाहिँ 9वटा चाहिँ वडा वार्डको लेटाङको 9वटा वार्डबाट जति पनि श्रमदाताहरू हामी छौँ नि, ती सम्पूर्ण श्रमदाताहरू चाहिँ आउँदै हुनुहुन्छ त्यही बाटोलाई फोकस गरेर।
ए यो शनिबार होइन, अर्को चाहिँ शनिबार?
अर्को चाहिँ शनिबार यो वडा यो शुक्रबार बिहान चाहिँ हामी जति पनि 6 नम्बरभरिको हामी छौँ, हामी गर्छौँ होइन, हाम्रो जति क्षमता छ, हैसियत छ, जति जम्मा हुन्छ त्यति गर्छौँ।
ए छौँ, हामी गर्छौँ।
अर्को शनिबार चाहिँ हामी सबै चाहिँ 9 वडाका चाहिँ श्रमदाता ज्यूहरू आउनुहुन्छ, हामी बृहत ढङ्गले गर्छौँ त्यहाँ। त्यसको लागि हामी योजना बनाइरहेको छौँ होइन, त्यो छ। र यो आउने शनिबार चाहिँ फेरि यो आउने शनिबार हामीले के गरेका थियौँ भने हप्ताको 2 दिन गरेका थियौँ त्यहाँ त्यो बाटोको लागि। शुक्रबार शनिबार यता हामीले चाहिँ रोकेर यताको चाहिँ नगर स्तरको चाहिँ श्रमदानलाई रोकेर हामीले आफ्नै चाहिँ यो गाउँलाई फोकस गरेका थियौँ। र यो आउने शुक्र शनिबार चाहिँ फेरि अनिवार्य हामी जानै पर्ने भएको छ।
ए
सम्पूर्ण श्रमदाताहरू मैले यही जानकारी गरेँ, हामी सबै नगर स्तरमा जानै पर्ने छ यसपालि, किन यो 2 नम्बरमा अधुरो काम रहेछ, त्यो हामीले सघाउने भन्ने अभियान छ, हाम्रो सोच छ, प्लानिङ छ कि जानै पर्ने, यता रोकिन्छ यसपल्ट चाहिँ शनिबार काम हुँदैन यता हाम्रो ओह्रालो बाटो होइन। तर अर्को शनिबार फेरि सारा तपाईँको चाहिँ 9 वडाका श्रमदाताहरू आउनुहुन्छ, यसो ढुक्क है।
ए ल हस् त, धन्यवाद।
ल ल ल ल हुन्छ हुन्छ, यसलाई फाइनल के अरे एउटा सूचना भन्नुहोस्, जानकारी भन्नुहोस्, हालिदिनुहोस् है।
यही जानकारी मैले बुझ्नको लागि नै मैले गरेको हो। हस् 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 हस्, धन्यवाद।
ल।
यसभित्रमा हामीले भरिसक आएछ भनेदेखि हर्का साम्पाङलाई पनि लिएर दुवैजनालाई फेस टु फेस नै राखेर हामी सबैतिर चाहिँ जानु पाएदेखि अति राम्रो हुन्थ्यो, सुनमा सुगन्धै हुन्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ है। र पनि नभए पनि हाम्रो शान्ति पाखरिन मात्रै आउँदा पनि हाम्रो गाउँटोलमा कसैले पनि यो आएछ यसलाई चाहिँ नदिउ भन्ने चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। म 2-3 दिन म हिँडे पनि हिजो अस्ति गठन भएपछि र पनि सबैजनाले देलै जस्तो लागेको छ मलाई, दिन्छ पनि, यसमा मैले विश्वास पनि गरेको छु सबैजनालाई।
ल धन्यवाद, उहाँको कुरो एकदमै राम्रो छ।
अब हामीले जति पनि अब हामीले आज हामी जुन मेजर एउटा 5को मात्रै हामी छौँ होला सायद है। र अब चाहिँ हामी सक्रिय ढङ्गले चाहिँ हामी जानुपर्छ। अब गाउँ हाम्रो शान्ति पाखरिनलाई नै ल्याएर म उहाँ मामाले भनेअनुसार शान्ति पाखरिनलाई ल्याएर चाहिँ सँगै हामी घुम्नु पाए अझ राम्रो हुन्छ भन्ने मलाई लागिरहेछ होइन। उनीहरू कति प्रायःले चिन्न पनि सकेको छैन, को हो शान्ति पाखरिन भनेको को, हामी त चिन्नेले पो चिनेको छौँ नजिकबाट होइन, अनि नचिन्ने त अरू चिनेको छैन नि।
चिनिया छैन।
बाहिर अरू हामी बाहिर क्लोजिङ हामी क्लोज छैनौँ उनीहरूसँग, कतिजना क्लोज छैन। अनि त्यो भएर क्लोज हुनेहरू त थाहा छँदैछ उनीहरूलाई कस्तो मान्छे हो शान्ति पाखरिन भन्ने कुरोहरू थाहा छ। तर कतिलाई त कति प्रायः जतिलाई थाहा छैन। त्यो भएर हामी घर दैलो कार्यक्रम गरेर यसो घुमाउनु पाएदेखि धेरै राम्रो हुन्थ्यो जस्तो लागेको छ। म चाहिँ यही भन्न चाहन्छु।
के कस्तो लाग्छ हजुरहरूले पनि भनिदिनु होला।
यो चुनावी माहौलको लागि अब हर्क साम्पाङै चाहिँ सम्भव नहोला, किनभने चुनाव नजिकैको कारणले गर्दाखेरि अब ऊ धेरै वडा धेरै अब एरियामा अब नेपाल अलिकति बोर घुम्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो अब स्थानीय प्रतिनिधि शान्ति पाखरिनलाई चाहिँ अब प्रत्येक टोला टोलामा घुमाउनु पर्ला, त्यो त सम्भव हुनसक्छ होला होइन। त्यसले गर्दाखेरि अब शान्ति पाखरिनलाई चाहिँ अब समय मिलाएर प्रत्येक टोला टोलामा घुमाउने, अब मेन प्रतिनिधि बेगर अब सम्भव नहोला, कहिले व्यक्ति चिनेको हुँदैन। त्यसले समय मिलाएर अब एक समय अब कुन समय हुन्छ मिलाएर घुमाउँ। अनि यो टोलाको बारेमा चाहिँ अब टोलामा टोला संयोजकले मात्रै अब टोला समेट्ने हो कि अब सबैजना लागि परेर समेट्नु पर्ने हो, अब त्यो चाहिँ अब भनी हाकिम सरबाट आइदिँदा राम्रो हुन्थ्यो। यति नै होला।
कसैबाट पनि फेरि केही
हाम्रो भनाइ त त्यही हो,
भन,
सबैको भनाइ त्यही हो।
सबैको भनाइ यही हो है। ल ठिकै छ। र यताबाट केही छ भन्नु होला?
मेरो भनाइ चाहिँ के छ भने दाइहरूले जति भन्नुभयो मेरो पनि भनाइ चाहिँ त्यस्तै खालको नै भनाइ हो। अब सम्भव भए चाहिँ हाम्रो टोला टोलामा हाम्रो उम्मेदवार शान्ति पाखरिन दिदीलाई घुमाउनु पर्छ नै भन्ने मेरो पनि मान्यता हो। त्यही भन्छु म पनि।
धन्यवाद।
दिनभरि घुमाउनै पर्छ।
र यताबाट पनि केही भन्ने छ, केही भन्ने छ कि?
हजुर, म त यहाँ एकछिन मिटिङमा पो छु त।
एकचोटि चाहिँ यो शान्ति पाखरिनले यसो टोला टोला अब लेटाङ एरिया सबै अनि यता खेरुवा, गुवाबारी, लामेटार घुमाउनु जानै बेस
के भन्नुभएको? हो त,
जाँते
हुन्छ जस्तो।
हो हो,
पनि त भेट्यो होइन, अब वाराङ्गीतिर।
जाँते जाँते पनि घुमाउनु वाराङ्गीतिर एकचोटि चाहिँ नघुमाइ चाहिँ हुँदैन जस्तो लाग्यो मलाई।
धन्यवाद। र यताबाट पनि
मेरो चाहिँ म पनि एउटा भनाइराख्छु, हाम्रो अलिकति भौगोलिक बनोट पनि अब कोही तल कोही माथि कोही भिरपाखातिर यस्ता ठाउँहरू पऱ्यो होइन।
भन्नु न।
हामी यहाँ भएका मेजर फाइभका मान्छेहरू चाहिँ जुनसुकै टाइममा जुनसुकै बेलामा हामी सक्रिय हुनु पऱ्यो होइन।
हजुर, म यहाँ सुके चौरीमा छु।
र त्यसमाथि दाहिने बायाँ आफ्नो छरछिमेकी कोही चासो राख्ने छ भने उहाँहरूलाई पनि समेट्दै र यो शान्ति पाखरिनलाई घुमाउने भन्ने कुरोमा चाहिँ एकै दिनमा हाम्रो 6 नम्बर वार्ड सबै भ्याउँदैन
कहाँ? गाउँमा आउनु? म अलिक एकछिन मिटिङमा छु क्या।
भ्याउँदैन, ठुलो एरिया छ।
होइन, ठुलो एरिया छ हाम्रो।
ल।
त्यसले गर्दाखेरि एक दिन लामेटार, एक दिन घुमतिर सुकेचौरी, एक दिन गुवाबारी होइन, कुनै समय मिलाएर, र एक दिन सालबारी, एक दिन बुद्ध चौक, एक दिन तालिम केन्द्र, यसरी हामीले नै एउटा के भन्छ समय मिलाएर हामीले त्यसरी चाहिँ घर दैलो कार्यक्रम गर्नु पाएदेखि अति उत्तम हुन्थ्यो भन्ने कुरो मलाई लागेको छ है।
अनि अब नजिक आइसक्यो नि त, अब यो चुनावी क्षेत्र त नजिक आइसक्यो, अनि त्यो यो चाहिँ अब तपाईँको समयले दिने अब भ्याउँदैन होला नि त।
होइन, यसो गरौँ न, होइन एकै दिनमा गर्दाखेरि हामीले बिहानको टाइममा गुवाबारी गरौँ, दिउँसो लामेटार गरौँ होइन, यसरी समय मिलाएर 2-3 दिनमा सकाउने तरिकाले एकै दिनमा त प्रत्येक घर दैलोमा घुम्नु सक्दैन, भ्याउँदैन होइन।
त्यसो गर्दा चाहिँ सक्दैन, सक्न त।
त्यो बिहानको टाइम एउटा, दिउँसो टाइम एउटा, 2-3 दिन त टाइम दिनु पर्ने त हाम्रो उम्मेदवारले पनि होइन र। 6 नम्बरलाई 3 दिन टाइम दियो भने पुग्छ क्या हामीलाई, 2 दिनै दियो भने पुग्छ। 2 दिन टाइम उहाँसँग मागेर हामीले त्यो कार्यक्रम गर्नै पर्छ। 2 दिनमा हामी सक्छौँ क्या। र जति हामी मेजर फाइभका मान्छे छौँ, हामी साथीभाइ छौँ, हामी चाहिँ छुट्नु भएन, हामी कोही पनि छुट्नु भएन।
काका
र किनभने चुनाव नजिक आइसकेको छ, कोही जङ्गलतिर घाँस काट्नु जाने, कोही कता ट्र्याक्टर लगाउनु जाने, कोही पराल उठाउनु जाने, कोही दाउरा काट्नु जाने, त्यो खालको चाहिँ मेजर फाइभको साथीहरूले चाहिँ त्यो समय चाहिँ मिलाउनु सक्नुपर्ने चाहिँ देखिन्छ मैले चाहिँ।
अलि उता उता।
मेरो भनाइ यति नै हो।
धन्यवाद। हजुर, यताबाट पनि केही भन्ने?
छ कि?
ल धन्यवाद। मेरो नाम छविलाल है। यो चुनाव प्रचार प्रसारको सम्बन्धीमा म के भन्न चाहन्छु भने यहाँ चाहिँ हरेकको चाहिँ तपाईँको व्यक्तिको चाहिँ मैले चाहिँ प्रायः सुझावहरू मैले सुनिसकेँ। यसप्रति चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म तपाईँको हाम्रो चाहिँ केन्द्रीय सदस्यको चाहिँ तपाईँको उहाँले चाहिँ ल्याएर चाहिँ हामी चाहिँ घर दैलो गरौँ। यदि सम्भव उहाँबाट भएन भने हामी ब्यानर चाहिँ तपाईँ बनाएर प्रत्येक तपाईँको जुन टोला समितिको मेजर फाइभको हुन्छ, सबै मेजर फाइभको तपाईँको लिएर उपस्थित गराएर तपाईँको स्टार्ट गर्नुपर्छ घर दैलो कार्यक्रम है।
होइन, उहिले मेरो पनि पहिलाकै सिम छ, अनि अस्ति पनि कुरो हुँदाखेरि हामी तपाईँसँग सिम छौँ।
शान्ति पाखरिनको जति पनि चाहिँ तपाईँको सम्भव छ, छँदैछ होइन। यदि सम्भव भएन भने हामी ब्यानर लिएर पनि हामी घुम्न सक्छौँ।
अनि ब्यानर चाहिँ अब उहाँ शान्ति पाखरिनको चाहिँ अब प्रत्येक टोलमा नगरबाट चाहिँ के भन्नुभएको छ भने प्रत्येक वाडाबाट चाहिँ शान्ति पाखरिनको चाहिँ एउटा ब्यानर चाहिँ बनाउनु पर्छ भन्ने खालको यो कुराहरू पनि गरिराख्नु भएको छ।
एकदम एकदम
अनि यो ब्यानरको लागि चाहिँ अब हामीले के के गर्नुपर्ने, कहिले अब यसलाई चाहिँ चालु गर्नुपर्ने, यो विषयमा चाहिँ।
ब्यानरको लागि त तत्कालै बनाउनुपर्छ कि, त्यो असम्भव छैन, सम्भव छ कि, सम्भव छ।
अनि अब घर दैलोमा अब टिकटहरू पनि के के टाँस्ने पनि भन्ने खालको कुरोहरू पनि गरिरहनु यो यसमा चाहिँ अब
त्यसको लागि चाहिँ तपाईँको टिकट त्यो उपलब्ध गराउनुपर्छ। त्यो टिकट तपाईँको जुन उहाँ चाहिँ उहाँ हुनुहुन्छ, उहाँ हाम्रो वडा टोल चाहिँ जुन वडा संयोजक हुनुहुन्छ उहाँबाट चाहिँ तपाईँको उहाँले कहाँबाट चाहिँ त्यो टिकटहरू चाहिँ जुन टाँस्ने टिकटहरू हुन्छ नि, हो त्यो चाहिँ उहाँलेबाट उपलब्ध गराउनुहुन्छ। उहाँ ढुक्क रहनुहोस् तपाईँ।
धन्यवाद हजुरलाई। हजुर पनि के भन्नुहुन्छ अनि भन्नुहोस्, एक दुई शब्द भनिदिनु अब युवाबाट चाहिँ।
युवाहरूले
जय माटो।
जय माता।
उहाँहरूले भन्नुभयो जस्तै एकचोटि हाम्रो यो लेटाङ नगरपालिका उम्मेदवार शान्ति पाखरिनलाई लिएर यसो घर दैलो कार्यक्रम गर्नुपर्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
हस्।